हिंसा पीडित महिलाको लागि अथवा विपन्न असहाय गरिब छेउ परेका मान्छेहरूको लागि निःशुल्क कानुनी सेवा उपलब्ध गराउने यी निकायहरू छन्। तैपनि मिडियामा आउँछ, मैले न्याय पाएन, लेख्ने मान्छे पाएन, वकिलले यति खाए उति खाए भनेर आउँछ कि त्यो निकाय थाहा नभएर अथवा सम्बन्धित निकायले त्यहाँ जानकारी नपुर्याएको कारणले त्यो समस्या देखेको जस्तो लाग्छ मलाई। मैले यति नै।
हस्, thank you. ठिक छ, हस् हस्।
पछिल्लो अवस्थामा चाहिँ समन्वय गर्ने कुरा पनि कम भएको हो कि भन्ने फिलिङ चाहिँ भइरहेछ। हिंसालाई व्यवस्थापन गर्ने कुरा, हिंसामा मान्छे चाहिँ उसलाई व्यवस्थापन गर्ने पाटोमा अलिकति हामीसँग पनि कार्यक्रमहरू पीडितहरू पीडकहरूलाई हामीले न्याय दिने कुरामा स्वसाधनको हिसाबमा उसको।
यहाँ अध्यक्षज्यूलाई फोन गरेँ अनि अरू साथीहरूलाई को को चिन्जान्छ हाम्रो प्रवक्ता सरले निमन्त्रणा गर्नु है भनेर भने। मैले सबैलाई समेट्न सकेँ कि सकिनँ, अब नसमेटिएको भए। दोस्रो कुरो यहाँहरूबाट आएको सल्लाह सुझाव सधैँ सकारात्मक रूपमा लिइराखेको छ। मैले अघि नै भने नियम कानुनको साथसाथै स्थानीयता अनुसार हामीले सकेसम्म गर्छौँ। अब यहाँनिर हाम्रो वकिल साहबहरू हुनुहुन्छ, मैले मिलोस् भनेर नै यहाँहरूले अलिकति अनुरोध गरेको, हामीलाई कानुन हिसाबले यहाँनिर मलाई सहजता होस् र हामीले सुझाव पाइयोस् भन्ने हिसाबले नै हामी सँगै गर्ने कोसिस गरेका छौँ। यहाँहरूलाई फेरि मैले आभार प्रकट गरेँ। हाम्रो अहिलेको वर्तमान व्यवस्था अनुसार संविधानले व्यवस्था गरे अनुसार स्थानीय स्तरमै दिगो शान्तिको लागि के अरे न्यायिक समिति बनाएको होला होइन हजुर? संवैधानिक व्यवस्था त्यही गरिरहेको त हो नि होइन? पुलिसले मुद्दै चलाएर मात्रै अदालतमा गएर मात्रै त्यो समस्या समाधान होइन कि सानातिना कुरा जो मुद्दैको रूप लिनु जसले चाहिँ समाजमा सुव्यवस्था कायम गर्छ भनेर त्यो व्यवस्था हामीले पनि खडा गरेको छ। त्यसै अनुसार हामीले मुद्दा मामिलामा जानुपर्ने अवस्थामा छ भने त्यो अवश्य पनि जान्छौँ, छैन भने हाम्रो जनप्रतिनिधिज्यूहरूलाई सम्मान गर्दै उहाँहरूको अधिकारको पनि हामीले सम्मान गर्दै स्थानीय तहमा स्थानीय क्षेत्रमा नै मेलमिलापलाई पनि हामीले जोड दिन्छौँ। अर्को कुरो जघन्य प्रकृतिको जो मेलमिलाप गर्नै नहुने, सन्तुलन मिलाउने नाममा मेलमिलाप गर्नै नहुने प्रकृतिकोलाई हामीले मुद्दामा लानै पर्ने हुन्छ, दोषीलाई दण्ड दिनै पर्ने हुन्छ भने। अब फेरि पनि मैले वकिल साहबहरूलाई सम्झाउँदै के भने भने कहिलेकाहीँ हतोत्साहित तरिकाले दण्ड सिद्धान्तले त्यो पनि भन्छ होइन हजुर, हतोत्साहित गराउनलाई पनि यहाँहरू पनि कुरो आयो, हतोत्साहित गराउनलाई पनि आपराधिक मनसायलाई हतोत्साहित गराउनलाई पनि हामीले गर्नुपर्छ भन्छ, त्यो पनि हामी गर्छौँ। यहाँहरूबाट आएको सुझावहरू मलाई अत्यन्तै राम्रो लाग्यो। यो साइबर क्राइम सम्बन्धी, सुसाइड सम्बन्धी, अरू ड्रग सम्बन्धी अवेरनेस प्रोग्राम चाहिँ आवश्यक छ। अपराध अनुसन्धानको साथै प्रिभेन्टिभ मेजर्सहरू अपनाओस् भन्ने कुरो आएको छ। हामी बस्दै गर्दा अघि नै यहाँहरू सबै नआइपुग्दा हामीले अघि नै कुरा गरिसकेका छौँ अलिकति। यहाँनिर म आउँदा बित्तिकै के भन्छ त्यो अपराध आत्महत्या चाहिँ बढी देखियो, के गर्ने होला हौ भनेर सरहरूसँग कुरा गर्दै थियौँ हामी। अनि फेरि थपिँदै गयौँ, अलिकति कुरा बढ्यो। मैले पनि सोचेको थिएँ कि यहाँ हाम्रो स्थानीय तहमा अस्थायी भन्यो भने कुनै संरचना बनाउने पो हो कि, अस्थायी संरचना बनाएर त्यो संरचना चाहिँ नियमित रूपमा आवधिक रूपमा भलै एकदम क्लोज फ्रिक्वेन्सीमा होइन कि महिनामा कम्तीमा महिनामा एकचोटि, 6 महिनामा एकचोटि भनेर मलाई त्यो स्ट्राइक गरेको छ। यहाँहरूले पनि कुरा उठाइदिनु भयो। अनि 74 सालमा हामीले नेपाल पुलिसले समुदाय प्रहरी साझेदारी भन्दै त्यो साइबर क्राइम र विशेष गरी दुईवटा विषय, अरू थुप्रै विषयमा पनि आयो, विशेष गरी बढी हामीले गरेर चाहिँ साइबर क्राइम र ड्रग्सको विषयमा अवेरनेसमा समुदायमा प्रशिक्षण गर्दै आएको छ, त्यसलाई पनि हामी जोड दिन्छौँ, यो गर्छौँ नै। अरू सरहरूबाट आएको निष्पक्षताको कुरो, हाइड्रो चाहिँ पुलिस चाहिँ हाइड्रोको हो कि जनताको हो, अलिकति त्यहाँनिर जनताले महसुस गर्न सकेका छैन है, हाम्रै लागि हो हाइड्रोको जस्तो भएको छ भन्ने कुरो चाहिँ जनताले हाम्रै पुलिस हो भन्ने बनाउन हामी अत्यन्तै धेरै कोसिस गर्छौँ। अब अनि गोपनीयता कायम राख्दै सूचना प्रवाहको कुरोमा सुनिश्चित हुनेछ भनेर मैले फेरि भने। अर्को सुरुमै अध्यक्षज्यूबाट आएको कुरो छोटोमा आएको थियो, गस्तीमा सघनता हुनु पऱ्यो। अनि त्यसपछि पुलिसको दैनिक व्यवहार, जनता मैत्री, यो चाहिँ एकदमै पुलिसै जस्तो हाम्रो पुलिस हो भन्ने खालको होस् भन्ने कुरो आएको छ। अनि रेस्पोन्स राम्रो होस्, राम्रो भन्दा पनि क्विक रेस्पोन्स होस्, त्यो चाहिँ राति भए पनि बिहान भए पनि रेस्पोन्स होस् भन्ने कुरो छ। यो सुनिश्चित भइरहेको होला जस्तो लाग्छ। फेरि पनि हुन्छ। मैले के गर्ने गरेको छु भने नवराज सरले मलाई सुत्या बेला नै सुत्छ नि भन्ने हुँदाहुँदै राति नै फोन आउन सक्छ। एउटा काम गर्नु भन्नुभयो, एउटा के काम भने दिनभरि त मसँग हुन्छ, राति सुत्या बेला भयो भने फोन चाहिँ डाइभर्ट गर्नु अफिसमा, यदि उठेन भने अफिसमा जान्छ अनि रेस्पोन्स हुन्छ
राजकुमार राज गरे
भन्नुभयो। त्यो पनि मैले त्यो पनि गर्छु। फोन उठेन भने कल ब्याक गर्छु। यदि रातको समयमा रहेछ भने
ए कति नम्बर पर्छ अरे?
अफिसमा डाइभर्ट भएको हुन्छ कार्यालय प्रमुखको फोन पनि। त्यस हिसाबले फोनमा जे हुनुपर्ने जसरी रेस्पोन्स गर्नुपर्ने त्यो हुन्छ सर।
ए ल ल ठिक छ, त्यही चलाउनु है।
यहाँहरूबाट मैले लगभग आएका कुरालाई मैले निर्देशनको रूपमा सल्लाहको रूपमा लिएँ।
अहिले त अब मोबाइल त तपाईँले गर्नुहुन्छ?
अरू मैले भन्नुपर्ने कुरा मैले समेटेँ जस्तो लाग्छ। यहाँनिर म त हजुरकहाँ अब वैज्ञानिक हजुर हुनुहुँदो रहेछ, हजुरकहाँ पठाइदिन्छु है सर, यो सुनिश्चित गरेर।
काम म कति टाढा छ यहाँबाट?